What is bookkeeping and how it's important? हाम्रो लाइफ कुनै पनि बिजनेस या कि त्यो सानो बिजनेसदेखि लिएर ठुलो बिजनेस होस्, त्यसमा हामीहरूलाई बुक किपिङ मेन्टेन गर्नुपर्छ।
हाम्रो जस्तै कि दिनको
एउटा दिनको कति सेल भयो, दिनको कति पर्चेज भयो, इन्कम कति भयो, एक्सपेन्सिभ कति छ, पेमेन्ट कति छ। What is bookkeeping and how it's important? हाम्रो लाइफमा यो कहाँ एउटा राम्रो भूमिका खेलेको हुन्छ, किन इम्पोर्टेन्ट छ, किन महत्त्व छ, त्यो कुरा म तपाईहरूलाई आफ्नो भिडियो थ्रु पढाउने छु वा सिकाउने छु। त सबैभन्दा पहिला हामीले कुनै पनि कुरा बुझ्नुभन्दा पहिला त्यसको मिनिङ बुझ्नुपर्छ। यहाँ मैले प्रष्टै लेखिदिएको छु, तपाईहरू हेर्न सक्नुहुन्छ। Bookkeeping means the process of recording all the financial transactions of a business in a systematic and organized manner. Those transactions include sales, purchase, income, expenses and payments. यसको अर्थ के हुन्छ कि हाम्रो कुनै पनि बिजनेस या कि त्यो सानो बिजनेसदेखि लिएर ठुलो बिजनेस होस्, त्यसमा हामीहरूलाई बुक किपिङ मेन्टेन गर्नुपर्छ एउटा सिस्टमेटिक वेले, एउटा सिस्टमेटिक तरिकाले। र त्यो बुक किपिङ हामी केसँग रिलेटेड कुराहरू रेकर्ड गर्ने त हामीहरू फाइनेन्सियल ट्रान्जेक्सनसँग रिलेटेड कुराहरू एउटा सिस्टमेटिक र अर्गनाइज म्यानरमा रेकर्ड गर्छौँ। जस्तै कि सेल्स भयो, पर्चेज भयो, इन्कम भयो, एक्सपेन्सिभ भयो एन्ड पेमेन्ट भयो। अब तपाईहरूलाई म एउटा रिलेभेन्ट इक्जाम्पल जोड्न चाहन्छु। मानौ कि एउटा गाउँ छ, एउटा गाउँमा मान्छे धेरै हुन्छ र धेरै पसलहरू पनि खोलेको हुन्छ। कसैको किराना पसल हुन्छ त कसैको सानोतिनो के भन्छ एग्रिकल्चर रिलेटेड कुराहरू बेचिरहेको हुन्छ, वा कसैले चाहिँ लुगा फाटा कुराहरू नै कुनै कुरा पर्चेज गरेर अनि त्यसपछि सेल गरिरहेको हुन्छ। कोही चाहिँ विभिन्न किसिमका सानो बिजनेसदेखि लिएर गाउँको सानो बिजनेसदेखि लिएर सहरको ठुला ठुला बिजनेसहरूमा एउटा यहाँ हेर्नु फाइनेन्सियल ट्रान्जेक्सनहरू बिजनेसमा भइरहेको हुन्छ। जस्तै कि दिनको कति सेल भयो, दिनको कति पर्चेज भयो, इन्कम कति भयो, एक्सपेन्सिभ कति छ, पेमेन्ट कति छ, त्यो सारा रेकर्डहरू हाम्रो डेली बेसिसमा एउटा सिस्टमेटिक तरिकाले राख्छ। त्यसलाई नै भनिन्छ बुक किपिङ। जस्तै किराना पसलले कतिवटा हाम्रो आज बिस्कुट सेल भयो, कतिवटा बिस्कुट मैले पर्चेज गरेर ल्याएको थिएँ, कति प्राइसमा, त्यसपछि कति लिटर तेल सेल भयो, कति केजी चामल सेल भयो, एउटा सानो बिजनेसले त्यो कुरा पनि एउटा डेली बेसिसमा सिस्टमेटिक तरिकाले रेकर्ड राख्छ। अब ठुलो बिजनेसमा पनि, सहरहरूमा ठुलो बिजनेस हुन्छ या कहीँ पनि विश्वको जहाँ पनि ठुलो बिजनेसहरूमा पनि डेली बेसिसमा के कुराहरू त्यसमा फाइनेन्सियल ट्रान्जेक्सनसँग भइरहेछ एक्टिभिटिज, त्यो सबै कुराहरू एउटा सिस्टमेटिक तरिकाले रेकर्ड राख्छ। त्यसलाई नै के भन्छ? बुक किपिङ भन्छ। अब सिम्पल टर्म्समा book keeping is the art of record keeping is the art of records of all the financial affairs to a business. यसमा यो सिम्पल टर्ममा भन्दाखेरि फाइनेन्सियलसँग रिलेटेड जति पनि कुराहरू एउटा बिजनेसमा भइरहेको हुन्छ त्यसलाई एउटा सिस्टमेटिक तरिकाले रेकर्ड राख्नु भनेको हो। अब यसले हाम्रो जीवनमा इम्पोर्टेन्ट रोल किन प्ले गरेको छ, हामीलाई यो कुरा किन बुझ्नुपर्छ त, अथवा हामीले यो कुरा बुझेपछि हामीले फ्युचरमा हाम्रो बिजनेस हुन्छ या कोही अर्गनाइजेसनमा हामी काम गर्छौँ भने हामीलाई यदि बुक किपिङको बारेमा राम्रो राम्रो नलेज हुन्छ, त्यसको इम्पोर्टेन्सहरू थाहा हुन्छ, त्यसको अब्जेक्टिभहरू थाहा हुन्छ भने हामी त्यहाँ राम्ररी काम गर्न सक्छौँ। सो अब पालो आयो हाम्रो इम्पोर्टेन्सहरूको। त तपाईँ हेर्न सक्नुहुन्छ इम्पोर्टेन्स के के छ। पहिला पहिला तपाईँहरू हेर्न सक्नुहुन्छ इम्पोर्टेन्स के छ भनेर। हेर्नुहोस्, फाइनान्सियल ट्र्याकिङ। अब फाइनान्सियल ट्र्याकिङ भन्नाले हाम्रो के के कुराहरू सेल भइरहेछ, के के कुराहरू हामी पर्चेस गर्यौँ, के के कुराहरूबाट इन्कम आइरहेछ, के केमा एक्सपेन्सेस भइरहेछ, त्यो कुराहरू एउटा ट्र्याकमा हुन्छ। त ट्र्याकमा कसरी हुन्छ त हामीले त्यो कुराहरू रेकर्ड लेखेको हुन्छौँ, एउटा डेली बेसिसमा हामीसँग त्यो कुराको रेकर्ड हुन्छ। सो त्यही कारणले अर्को फिचर के छ, अब यहाँ हेर्न सक्नुहुन्छ, त्यो कारणले एसर्ट गराउँछ प्रफिट भयो कि लस भयो, इन्कम भयो कि एक्सपेन्सिभ भयो। अब दोस्रो के छ, लिगल रिक्वायरमेन्ट। अब मानौँ कि हामी त बिजनेस गर्छौँ, अब हामी बिजनेस गर्छौँ भने त्यो बिजनेस क्रममा के हुन्छ, हामीलाई ट्याक्स पेमेन्ट गर्नुपर्ने हुन्छ। सो कुनै पनि बिजनेस गर्दाखेरि गभर्मेन्टलाई ट्याक्स बुझाउनु पर्ने हुन्छ र जो मान्छे टाइममा ट्याक्स बुझाएको हुन्छ उनीहरूको छुट्टै शान हुन्छ र टाइममा ट्याक्स बुझाउनु भनेको एउटा गुड सिटिजनको के छ भने गुड सिटिजनको इक्जाम्पल हुन्छ। सो हामीले यदि बुक किपिङ बुझेको हुन्छौँ भने यहाँ हामीहरूको ट्याक्सको पनि कुराहरू हामीलाई थाहा हुन्छ कि कति ट्याक्स बुझाउनु पर्ने हुन्छ, हामीले महिनाको कति ट्याक्स बुझाउनु पर्ने हुन्छ, सालको कति बुझाउनु पर्ने हुन्छ, कुन तरिकाको हाम्रो बिजनेस छ, त्यो फलो अनुसार हामीलाई इन्कम जुन तरिकाको आइरहेको हुन्छ त्यही तरिकाको एकर्डिङ टु ट्याक्स पनि बुझाउनु पर्ने हुन्छ गभर्मेन्ट सरकारलाई। सो त्यो कुरा पनि हामी बुझ्न सक्छौँ। त filing tax correctly and on a time, सही तरिकाले र टाइममा हामी ट्याक्स पनि बुझाउन सक्छौँ। तेस्रो के छ भने प्रिपरेसन अफ फाइनान्सियल स्टेटमेन्ट्स। अब फाइनान्सियल स्टेटमेन्ट्स पनि हामी बनाउन सक्छौँ फ्युचरमा। अब फाइनान्सियल स्टेटमेन्ट भनेको कस्ता स्टेटमेन्टहरूलाई भन्छ त? ब्यालेन्स सिटलाई भन्छ, इन्कम ब्यालेन्स सिटलाई भन्छ, त्यसपछि अर्को इन्कम स्टेटमेन्टलाई भन्छ। अब हेर्नुहोस्, ब्यालेन्स सिटबाट हामीहरूले के पत्ता लगाउँछौँ कि हाम्रो कम्पनीको फाइनल रिपोर्ट के छ, कम्पनीमा हाम्रो प्रफिट भयो कि लस भयो। त्यसपछि इन्कम स्टेटमेन्टको बारेमा हामी बुझ्न सक्छौँ, त्यो कुरा छ। अर्को के छ भनेदेखि बिजनेस डिसिजन मेकिङ। यदि हाम्रो प्रफिट भयो कि लस भयो अनि न हामीले फ्युचरमा गएर त्यो बिजनेसलाई अगाडि बढाउने कि नबढाउने वा त्यो बिजनेसलाई अब छोडिदिने एउटा डिसिजन मेकिङ गर्न क्षमता पनि हाम्रो बुक किपिङबाट हामी डेभलप गर्न सक्छौँ। त्यो कुरा छ इम्पोर्टेन्समा। त्यसपछि छ इम्प्रुभमेन्ट बजेटिङ। यदि हामीहरूलाई क्लियर कुरा सबै थाहा हुन्छ, कति प्रफिट भयो, कति लस भयो, कति एक्सपेन्सिभ छ, कति गेन छ भने हामीहरू एउटा सर्टेन टाइममा के गर्न सक्छौँ कि बजेटिङ पनि बनाउन सक्छौँ। हाम्रो clear image in front of हाम्रो अगाडिमा हुन्छ, लसको, प्रफिटको, त्यस एक्सपेन्सिभको, गेनको, अनि हामीहरू बजेटिङ पनि गर्न सक्छौँ। त्यसपछि अर्को कुरा छ, हेर्नु इक्जाम्पलमा म के लेखेको छु, सेटिङ एन्ड म्यानेजिङ बजेटिङ भनेर। त्यसपछि प्रिभेन्ट फल्ट एन्ड इरर्स। अब यसले हामीलाई गल्ती रेकर्ड राख्नबाट पनि हेल्प गर्छ, प्रिभेन्ट गर्छ, बचाउँछ। सो त्यही भएर यति कुराहरूको कारणले गर्दा हाम्रो बुक किपिङ इम्पोर्टेन्ट छ हाम्रो एउटा फाइनान्सियल ट्रान्जेक्सनहरूमा बिजनेसको लागि, बिजनेस गर्नको लागि। सो अर्को कुरा अब हामीले आयो हाम्रो अब्जेक्टिभ। अब्जेक्टिभ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ बुक किपिङको अब्जेक्टिभहरू के के छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँको। अब हेर्नुहोस्, to identify financial transaction, financial ट्रान्जेक्सनलाई आइडेन्टिफाई गर्न हेल्प गर्छ। त्यसपछि टु क्लासिफाई द ट्रान्जेक्सन. अब क्लासिफाई भनेको के हो कि छुट्टा छुट्टै सबै कुरालाई राख्न मद्दत गर्छ। पर्चेजको पर्चेजमा, सेल्सको सेल्समा, इन्कमको इन्कममा, पेमेन्टको पेमेन्टमा छुट्याएर राख्न सकिन्छ। त्यसपछि छ टु किप सिस्टमेटिक रेकर्ड। एउटा सिस्टमेटिक रेकर्डमा के गर्छ, हाम्रो फाइनान्सियल ट्रान्जेक्सनहरूलाई रेकर्ड गर्न हेल्प गर्छ। त्यसपछि to help determinations of operation result. अब अपरेसन जुन हाम्रो होल अर्गनाइजेसनमा अपरेसन भइरहेको हुन्छ त्यसको रिजल्ट के छ त, लास्टमा के रिजल्ट छ त्यसमा हेल्प गरिरहेको हुन्छ। यति कुरा छ। सो हामीले आज के के पढ्यौँ, what is book keeping, how it is important for us, अनि त्यसपछि इम्पोर्टेन्ट छ त्यो मैले हेराएँ तपाईँहरूलाई। त्यसपछि दुईटा डिफिनेसन मैले मिलाएर लेखेँ अनि यतातिर अब्जेक्टिभहरू पनि तपाईँहरूलाई मैले बुझाएँ। अब कुरा के आयो, तपाईँहरू यदि चाहनुहुन्छ कि यो कुरा लेख्न वा स्क्रिनसट गर्न सक्नुहुन्छ यो र अब्जेक्टिभ। र लास्टमा म सबैजनालाई के भन्न चाहन्छु कि अहिले म स्ट्रगल गरिरहेको छु। अहिले हेर्न सक्नुहुन्छ लाइट पनि राम्रो तरिकाले आइरहेको छैन होला र अहिले यस्तै स्ट्रगलिङ फेज छ। आशा छ मलाई तपाईँहरू मलाई सपोर्ट गर्नुहुन्छ र म माथि विश्वास छ कि उहाँले चाहिँ राम्रो तरिकाले एउटा अकाउन्टिङलाई पढाउन सक्नुहुन्छ, ज्ञान दिन सक्नुहुन्छ भने तपाईँहरू पनि यो च्यानललाई सब्सक्राइब गर्नु, लाइक गर्नु र प्रमोट गर्नु। त मलाई पक्कै आशा छ, विश्वास छ कि आज म यो लेभलमा छु, फ्युचरमा गएर एउटा डिजिटल सेट गरेर म तपाईँहरूको समक्ष पढाउन सक्ने क्षमता बनाइदिनुहोस् र सपोर्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनु र सबैजना जति पनि भाइ बहिनीहरू 11 क्लासमा पढ्दै हुनुहुन्छ, उहाँ सबैजना आफ्नो साथीलाई पनि फरवर्ड गरिदिनु। भिडियो सुनिदिनु भयो र लाइक गरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much.